कहाँ जन्मिनु भयो? यहीँ माथि नै जन्मिनु भयो कि माथि जन्मिनु भएको हो कि उतै?
है? माथि माथि पुग्नु भएको
माथि त्यो हाम्रो पुरानो घरमा कि त्योभन्दा माथि?
पुरानो घरमा
अस्तिको घरमा होइन?
है?
अस्तिको घरमा होइन? माथिको हाम्रो अस्तिको घरमा होइन?
होइन, माथि माथि छ नि यो डाँडो माथि उसमा गाउँै छ नि,
ए, के टोल भन्थ्यो नि त्यसलाई?
मैदान भन्छ मैदान, मण्डन मैदान भन्ने त्यहाँ माथि छ नि, माथि नै त्यो बजारै घर जस्तो छ।
मैदान। ए। डोरो बजारै थियो, अहिले छैन त्यो?
अहिले त छैन, छैन अहिले सबै यो भुइँचालोले कोही आए, कोही धेरै बेसी गर्नुभयो।
अनि 90 सालको भुइँचालो पनि थाहा पायो बाजेले?
90 सालको भुइँचालो यस्तै भनेर चाहिँ याद चाहिँ भएन अलिअलि
ठ्याक्कै याद भएन?
है।
ठ्याक्कै याद भएन?
ठ्याक्कै याद चाहिँ भएन
अलिअलि याद छ। 88, 89, 4 वर्षको रहेछ बच्चामा, 4 वर्षको रहेछ 90 साल।
है। अहिलेको जस्तो भएर जे भयो नि अहिले थाहा हुन्थ्यो होला, ऊ बेलाको त कहाँ मान्छे नै के
बजे चाहिँ कति वर्षमा बिहे गर्नुभयो बाजेले?
है।
बजे चाहिँ कति वर्षमा बिहे गर्नुभएको?
बिहे 20-21 वर्षमा
भनेपछि 2006-7 सालतिर, 6-7 सालतिर बिहे गर्नुभयो।
है, खोइ कति सालतिर
20-21 वर्ष भनेपछि त 5 सालतिरै भयो नि, 6-7 सालतिर प्रजातन्त्र आउने बेला।
यो बिहे गरेर त त्यही 4 साल 5 सालतिरै होला।
कहाँबाट बजे कहाँबाट ल्याउनु भएको?
7 सालमा त छोरी जन्मिएको थियो माथिल्लो,
बजेको माइती चाहिँ कहाँ?
उहाँ नागरे, नागरे
हजुर, नाङ्ले भारे?
भारे होइन हौ, यतापट्टि नागरे तौसार,
नाङ्ले। ए, नाङ्ले भन्ने छुट्टै छ त्यहाँ।
यता तौसार, नागरे तौसार भन्ने, पहिले तौसार थियो नि,
टौथली टक्सार।
तौसार
ए, नाङ्ले टक्सार भन्ने कहाँनिर त्यो चाहिँ अहिले?
तौसार है।
अहिले चाहिँ कहाँ हो त्यो?
अहिले कहाँ
अहिलेको चाहिँ त्यो नाङ्लेलाई के भन्छ? नाङ्ले नै भन्छ।
नागरे नै भन्छ।
अनि दोस्रो छोरी फुपू चाहिँ कति वर्षमा जन्मे?
कति वर्ष
तपाईँ कति वर्ष हुँदाखेरि जन्मेको?
खोइ कति
माइली नि, माइली छोरी कति वर्षमा जन्मेको?
12 साल 13 सालमा जन्मे।
ए, अनि बुवा चाहिँ
ओ 21 साल,
21 सालमा।
21 साल,
ए, अनि अङ्कल
हजुर हजुर 24 साल।
24 सालमा। कतिको गाह्रो हो बच्चाहरू हुर्काउन?
खोइ अब त्यस्तै समयअनुसारको त्यस्तै अहिले उनी बेग्लै भयो। ऊ बेला त यो फलफुल कहाँ पाइन्थ्यो, यो बिस्कुटहरू यस्ता कहाँ देख्नु, केटाकेटीलाई भोक लाग्यो भने मकै चपाएर खुवाउनु पर्ने थियो।
जमाना कहाँबाट कहाँ पुगे है।
कहाँबाट कहाँ पुग्थ्यो
बाले राँगा कतिमा किन्नुहुन्थ्यो त्यतिखेर?
है।
राँगा किन्दाखेरि कतिमा किन्नुहुन्थ्यो?
कति त अब कति याद आउँछ
सुका मोहर 1 पैसा, आना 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 दाम। एउटा राँगाको कति पर्थ्यो बुवाले थाहा छँदाखेरि?
खोइ आफूले किनेर उ गर्ने अवस्था
जस अरूले किनेको हुन्छ नि, थाहा हुन्छ नि अरू अरूले किनेको।
हुन्छ। अहिले 40-50 हजार जाने त उ बेला 20-21 रुपियाँ पाउँथ्यो।
20-21 रुपियाँ। कुखुरा
कुखुरा त अब भाले त बासेपछि मोहर पाक्यो भने उ गर्थे, त्यो कति
भाले बासेपछि एक मोहर पाकेको
बेच्नुपर्छ
भनेपछि कुखुरा बेच्नुभयो कि बेच्नु भएन?
है।
कुखुरा बेच्नुभयो कि भयो?
बेच्थेन,
किनेर ल्याउनुहुन्थ्यो?
किन्नानीबाट किन्ने बेच्न आफूले बेचेन। त्यसमा माछामा
कहाँ कहाँको मान्छे हिँड्थ्यो यो बाटो बनेपा जानु?
यो देउपुरको उता कहाँ देउपुर देउपुरमा फर्चुलातिरका धेरै बाटो।
कुन सरकार थियो नि बाजे? पञ्चायती कालतिर होला होइन, प्रधान पञ्च होला, को प्रधान पञ्च थियो?
प्रधान पञ्च त पहिले भएको यो धुम्खेलबाट आएर बसाएको एउटा ठकुरी लल्लु कुमार भन्ने थिए प्रधान पञ्च
त्यो कुन्टामा बजारै थियो त्यतिखेर?
होइन।
कुन्टामा बजारै थियो?
थिएन, कुन्ता त घरै थिएन।
कसरी बन्यो त त्यहाँ बजार?
अब खोइ कसरी कसरी परिवर्तन बेग्लै भएर आयो।
पहिला को बस्न आयो त्यहाँ मान्छे?
पहिला त त्यही गाउँतिरकै उनीहरूको घर माथि बस्ने घर चाहिँ माथि, जग्गा तलतिर त्यहीँ थिए बस्ने।
पछि बाटो खुलेपछि बजार भयो।
पछि खुल्यो बाटो खुलेपछि त्यहाँ त घरै थिएन।
बाटो खन्ने बेला श्रमदान पनि गर्नुभयो कि?
है
श्रमदान पनि गर्नुभयो कि?
श्रमदान गरेर खने नि पैसा त्यो हिउँपाटदेखि उतासम्म त्यो कोदारी जाने बाटो, कोदारीको उसम्म श्रमदानले अलिअलि खनेको
तपाईँले पनि खन्नुभयो?
गएँ के
भन्नु न, त्यो बेला बाटो खन्दाको अनुभव बताउनु।
है।
त्यो बेला बाटो खन्दाको अनुभव बताउनु न, कस्तो थियो?
खोइ के अनुभव आएन।
कोदालो साबेल बोकेर जानुभयो होला?
कोदालो फलानासँग जाने बाटो त्यसरी गाउँतिर जम्मा हुनु पऱ्यो, है कहाँ त हो भनेर
बाजा बजाउँथ्यो कि मुखले भन्ने?
मुखले भने
ए, अनि यो मन्ननतिरको जोगीहरू छ नि, बाजा बजाउने थियो घर घरमा, पहिला पनि बजाउँथे?
भयो। त्यो फेरि लैजाने
अँ, फेरि लाउने।
पऱ्यो नि भयो त्यो
कहाँ कहाँ बजाउँथे उनीहरूले चाहिँ? कहाँ कहाँसम्म बजाउन जान्थे फेरि लाउन?
खोइ जान्छ कहाँ कहाँ जान्थे, यतातिर आउँदाखेरि
हाम्रो घरमा नै आउँथ्यो।
जाने।
यहाँ घरमा नै आउँथ्यो।
अँ त्यो
के गर्नु पर्थ्यो तिनीहरू आएपछि?
केही पनि गर्नु पर्दैन थियो, के गर्नु त्यही फेरि पासी भन्थे। कति धान अलिअलि दिने,
कति दिनु पर्थ्यो धान चाहिँ?
कोही त 4 महिना पनि दिन्छन्, कोहीले एक पासी
आजभोलि पनि बजाइरहेछन्, फेरि लाउँछन्?
है।
आजभोलि पनि फेरो लगाइरहेछ। बाको मिट छ कि छैन?
है
मिट लाउनु भएको छ कि छैन बाले?
कसले छैन, मैले मिट लगाएको
कोही पनि छैन मिट?
छैन
मिट लाउँछु भनेर आयो कि आएन कोही?
छैन
त्यतिखेर खुब मिट लाउँथे नि मान्छेहरू, त्यतिखेरका मान्छेहरू खुब मिट लाउँथे नि।
है। मिट लगाएको
त्यतिखेर पसल पनि थियो बाजे, पसल पनि थियो त्यो मैदानमा।
थिएन, पसल त थिएन। फेरि कहीँ
सामान किन्न चाहिँ कहाँ जानु पर्थ्यो?
सामान किन्न त्यही कहिले बनेपा, भक्तपुर त्यस्तै।
यो बाटो चाहिँ कहिलेदेखि खुलेको थाहा छ? बाजेलाई थाहा हुँदाखेरि बाटो थिएन होला यहाँ।
यो बाटो खुलेको धेरै दिन भएन। कति
जस पहिला बाटो थिएन, बाजे यहाँ हुँदाखेरि बाटो थिएन नि, मेलम्ची जाने बाटो थिएन नि, यस्तो गाडी चल्ने।
बाटो त थियो यस्तै गोरे, यही खोलो खोलै खोला हिँड्नुपर्ने गोरेटो सँगसँगै मान्छे चाहिँ हिँड्थ्यो।
निशाको लागि मात्रै नभई अघि तपाईँले जस्तो यो हाम्रो टोटल ब्यान्डको लागि पनि उपयोग।
हामी बागेश्वरी
अँ,
बागेश्वरी हो कि फकिरा। अब ऊ वैकुण्ठ के अरे शङ्खनारायण फुपूको छोरो क्या।
हो,
कतिखेर त्यतिखेर तपाईँहरू बच्चै हुँदा
हजुर,
यो राँगा खसी किन्नु पर्थ्यो होला, कति रुपियाँ आना पैसा दाम कति पर्थ्यो?
हजुर, हामीले ल एक सालमा मैले बेचेँ। अहिले त्यो देख्ने मान्छे भन्छन् अहिले 1.5 लाख जाने, 100 रुपियाँ बेच्या भैँसी, गाई 20 रुपियाँमा, गोरु 25 रुपियाँमा, बाख्रा 5 रुपियाँ, एक मोहर धार्ने मासुमा बेच्ने कि।
अनि यता गाडी चाहिँ कहिलेदेखि चलेको?
गाडी चलेको बाउ 19 सालदेखि चल्यो भनौँ न, 19 सालमा खनि चल्यो, हेलो मुसाउन पुग्थ्यो। पछि यो सडक दिएपछि अनि अरनीमा 22 सालदेखि चल्यो ट्युब हो। अनि यहाँ 34 सालदेखि नै, 33-34 सालदेखि अनि ट्युब भएको।
ए भनेपछि बखतमान हजुरबुवाको तपाईँले त्यो उहाँको बाहरू आमाहरू चिन्नुहुन्थ्यो?
त्यसो हुर्काएको यसको बुढी आमा त त्यही बुढाउ देखिनँ, तेरो तैँले देखेँ देखेन।
मैले पनि देखिनँ भने तर थाहा भएन मलाई।
त्यही एउटा कान्छा बुढाउलाई देखियो,
कान्ता बुढा हो,
साइलालाई पनि देखियो, अनि देखेन।
काइँलालाई र हाम्रो बाजेलाई
के नाम थियो उहाँको बुवाको नाम?
यसका बाको रुद्रमान
रुद्रमान श्रेष्ठ।
श्रेष्ठ,
अनि आमाको उहाँको?
आमाको जान्दिनँ बाबु, आमाको नाम
हाम्रो ए आमाको चन्द्रमा।
चन्द्रमा।
चन्द्रमाया श्रेष्ठ आमाको नाम। ए।
कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
है
कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
कसको
बुवाको कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
दुई है
दुई भाइ ऊ त्यहाँ पारी छ अब माइला, यो जेठो र माइला।
ए ए ए ए
कान्छी सानैले सानैमा
साँडै मरेको छ, ऊ माइलाको माइला भयो
अनि बाको हजुरबाको नाम थाहा छ? भन्नु त।
बाको हजुरबा
बाको, तपाईँको हजुरबुवा,
बाको बाउ
है
तपाईँको हजुरबुवाको नाम थाहा छ?
जुजुमान
जुजुमान
जुजुमान श्रेष्ठ। अनि
बाको जुजुमान र बाजेको
बाजेको जुजुमान, अनि बजैको
अझ तेरो हजुरआमाको नाउँ के?
हजुरआमाको ए बुद्ध लक्ष्मी
बुद्ध लक्ष्मण श्रेष्ठ। ए मैदान कस्तो थियो त्यतिखेर?
पहिला साउकोटा गएको थियो, पछि आकार मैदान भन्ने राम्रो भयो एकदम, जहाँ बेपत्तै बाक्लो, भक्तपुर जत्तिकै थियो हाम्रो डाँडो त।
थियो त्यतिखेर
त्यो
अरूले आएर चाहिँ किन्न हिँड्थे।
दोहोरा बजार
दोहोरो बजार। अहिले कस्तो छ मैदान?
अहिले छैन, सिद्धियो त्यहाँ सबै झऱ्याउने भए।
किन नि?
अहिले अब यही बेसीमै भयो यातायात पनि, पानीको सुविस्ता बेसीमै हो।
कति घर जति थियो मैदानमा पहिला बस्ती?
ए 300-400 थियो त्यो।
अहिले एउटै घर छैन।
अब एउटा दुईवटा छन्। मेरा सन्तानमा एउटाको बाँकी छ। अब
के भन्ने
गाँस हाम्रो सन्तानमा त्यही दमाई कालेको छोरो, सुब्बाको छोरो छ एउटा, नत्र सबै झऱ्यो।
अँ
नालामा एक भाइ छ यसको, शेर्पाको भाइ कान्छो छ, त्यति हो।
कान्छी
ए भनेपछि सबैले छोड्यो।
छोडे सुविस्ता भयो नि बाबु यहाँ। अहिले हामी त अघि यहाँबाट यो दाउरा भारी बोकेर लानुपर्ने कहाँ, हामीले पनि लानुपर्ने। अब सोत्तर काट्न यहीँ आउनु पर्थ्यो, फेरि गाउँमा पुर्यायो अनि यहाँ बेसीमा आउने।
त्यति बेला को थियो प्रधान पञ्च त्यस्तो हुन्थ्यो होला नि?
त्यो पछि चाहिँ नि कति सालमा भने 7 सालबाट चाहिँ नि यो हामीले ल्यायौँ एउटा लल्लु कुमार भन्ने चाहिँ नि धुलीखेलबाट। अनि उही भयो प्रधान पञ्च, पछिको प्रधान पञ्च होइन, हाम्रो त यहाँ अघिदेखि नै थियो बनाएको, दोलाघाटदेखिको थियो। अन्त पञ्चायत थिएन। अनि लल्लु कुमार साई भन्ने चाहिँ त्यो धुलीखेल, ऊ पनि नुवाकोट आएर धुलीखेलमा बसेको छ, त्यहाँबाट यहाँ आएको। हामीले नै राखेको भनौँ न उसलाई जग्गा जमिन दिएर ऊ प्रधान पञ्च भइरहने भइरहने, कोहीलाई सामन्ती पनि कोहीलाई अलि बनाइदिने, त्यस्तो खालको थियो।
ए ए
ठकुरी, साई ठकुरी
ए त्यतिखेर भनेपछि अब यो पूर्व काभ्रे पूर्व एक नम्बर भन्थ्यो होला नि यो।
एक नम्बर, यो काभ्रे एक नम्बर।
ए अनि के के थाहा छ तपाईँलाई यहाँबाट भएका आन्दोलनहरू भयो होला ठुला ठुला?
आन्दोलन चाहिँ अब 7 सालमा मात्रै काङ्ग्रेस बनेर आए, राति चाहिँ आउने लुट्नलाई, बारीतिर जाने बेलुका होइन बा हजुर।
है
7 सालमा चाहिँ काङ्ग्रेस उठेर चाहिँ बरु बारीतिर बस्यो मार्छन् भनेर है, लुट्छन् भनेर।
अँ अँ।
अब काङ्ग्रेस आयौँ हामी, आयौँ हामी भन्दै आउँथे भोटेहरू क्या बाबु।
ए
यहाँ हामी त कोही पनि केही बनेको थिएन। त्यो चाहिँ काङ्ग्रेस बनेर लुट्न बेलुका आउने, ए लुट्दै जाने धनी धनीको, त्यस्तो गर्थे।
ए
7 सालमा अनि पक्ड्यो, 8 सालमा पक्रेर कोही झेल परे, कोही अन्त भागे।
तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। प्रवीण प्रकाश सपुत र शान्ति शिविर।